वाणिज्य बैंकहरूले व्यक्तिगत मुद्दती निक्षेपमा दिने अधिकतम ब्याजदर 5% बिन्दुभन्दा तल झरेको छ। पुस महिनाका लागि अधिकांश बैंकहरूले ब्याजदर घटाएसँगै समग्र औसत दर 5% बिन्दुभन्दा तल झरेको हो। राष्ट्र बैंकले सार्वजनिक गरेको विवरण अनुसार पुस महिनामा वाणिज्य बैंकहरूको व्यक्तिगत मुद्दती निक्षेपमा अधिकतम औसत ब्याजदर 4.83% बिन्दु कायम भएको छ। यसअघि मङ्सिर महिनामा यस्तो निक्षेपको अधिकतम औसत ब्याजदर 5.40% बिन्दु थियो। एक महिनाको अवधिमा औसत ब्याजदर 0.02% बिन्दुले घटेको देखिएको छ। पुस महिनामा वाणिज्य बैंकहरूको व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम औसत ब्याजदर 4.83% र संस्थागत मुद्दती निक्षेपको अधिकतम औसत ब्याजदर 3.44% कायम भएको थियो। मङ्सिरको तुलनामा पुस महिनामा 20 वाणिज्य बैंकहरूमध्ये 13 बैंकले व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याजदर घटाएका छन्। Prime commercial bank, global IME bank र राष्ट्रिय वाणिज्य बैंकले समान रूपमा 0.05% बिन्दुले ब्याजदर घटाएका छन्। त्यसैगरी प्रभु बैंक र कृषि विकास बैंकले 0.04% बिन्दुले दर घटाएका छन् भने कुमारी बैंकको ब्याजदर 0.03% बिन्दुले घटेको छ। Nepal SBI bank, Sanima bank, Laxmi sunrise bank, Everest bank, Nabil bank, Nepal bank र स्ट्यान्डर्ड चार्टर्ड बैंकले पनि फरक फरक अनुपातमा ब्याजदर घटाएका छन्। यसबीच 7 वाणिज्य बैंकले भने मङ्सिर महिनाकै ब्याजदरलाई निरन्तरता दिएका छन्। Citizens bank international, Machhapuchhre bank, NIC Asia bank, Siddhartha bank, Nepal investment mega bank, NMB bank र हिमालयन बैंकले पुस महिनामा पनि व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याजदर परिवर्तन गरेका छैनन्। पुस महिनामा व्यक्तिगत मुद्दती निक्षेपमा सबैभन्दा बढी ब्याज ग्लोबल आइएमई बैंक र हिमालयन बैंकले दिने भएका छन्। यी दुवै बैंकले अधिकतम 5.5% सम्म ब्याजदर कायम गरेका छन्। सबैभन्दा कम ब्याज भने प्राइम कमर्सियल बैंकले दिएको छ, जहाँ पुस महिनामा अधिकतम 4.25% ब्याज पाइनेछ। व्यक्तिगत मुद्दती निक्षेपसँगै संस्थागत मुद्दती निक्षेपको ब्याजदर पनि घटेको छ। मङ्सिरको तुलनामा पुस महिनामा संस्थागत मुद्दती निक्षेपको अधिकतम औसत ब्याजदर 0.13% बिन्दुले घटेको छ। पुस महिनाका लागि 5 वाणिज्य बैंकले संस्थागत मुद्दती निक्षेपको ब्याजदर घटाएका छन् भने बाँकी 15 बैंकले मङ्सिर महिनाकै दरलाई निरन्तरता दिएका छन्। बैंकिङ प्रणालीमा अधिक तरलता र कर्जाको माग कमजोर बन्दै गएकाले निक्षेपमा ब्याजदर घट्दो क्रममा रहेको छ। ब्याजदर घट्दै जाँदा निक्षेपकर्ताको आकर्षण केही कम भए पनि कर्जा लागत घटेर लगानी र आर्थिक गतिविधि विस्तारमा सहयोग पुग्ने अपेक्षा गरिए पनि कर्जा जान भने सकेको छैन, जसका कारण 11 खर्ब 50 अर्ब भन्दा बढी लगानी योग्य रकम वित्तीय संस्थामा थुप्रिएको छ।